एकदम मेरो छोरीले के बिगारेर मार्न खोजी?
तिम्रो छोरीले काम नगरेर मेरो जिन्दगीलाई बिगारिसके।
ए, अब तैँले काम गरिन भन्दैमा मान्छेलाई जे गर्न मन लाग्यो त्यो गर्न पाउँछेस्? छोइ त मात्र यसलाई तेरो हात भाँदिन्छु।
ए तैँले मेरो हात भाँच्ने? आइजो लड्न, कि आज त छैनस् कि म छैन।
बिन्ती बाबा, मेरो लागि भए पनि मम्मीलाई नपिट्नु। म हजुरहरू सुखी र खुसी भएको हेर्न चाहन्छु।
छोरी, मलाई यस्तो कुरा गरेर भावनामा नडुबा। देखिनस् आज यसले कस्तो हरकत गरी? अझै तँ भन्छेस् मम्मीलाई नपिट्नु?
अनि के भनौँ त, तपाईँ आफै सोच्नु न, कल झगडाले कहिल्यै कसैको भलो भएको छ? कति त्याग र तपस्या गरेर बल्ल बल्ल पाएको जुनी हो, बाँचुन्जेल केही राम्रो काम गरेर देखाउनु पर्छ।
जो दिनभरि केटासँग लठारेर हिँड्छे उसले मलाई अर्ती उपस्थित दिने। सधैँ मै हुँ राम्री, मै हुँ जाति नभन अलक्षिणी। कहिलेकाहीँ आफ्नो इज्जतको पनि ख्याल गर।
तैँले सिकाउनु परेको छैन इज्जत के हो भनेर, ऊ आफै जान्ने बुझ्ने छे।
जस्तो बाउ त्यस्तै छोरी। अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मपै।
त्यही त नि, तै गतिली तै देवी।
भयो के बाबा, चुप लाग्नु। आखिर उहाँ हजुरको श्रीमती हो, मिलेर बस्नुपर्छ। आखिर बुढेसकालसम्म चाहिन्छ त, किन कराउनुहुन्छ?
अब यसरी गाउँमा मात्र बसेर हुँदैन, सहरमा गएर अलिअलि पैसा कमाउनु पर्छ। मम्मीले नि साह्रै दुःख पाउनुभयो, बाबाको बानी यस्तै हो।
के भयो छोरा, किन टोलाएर बसेको?
त्यत्तिकै मनमा पिर परेर आमा।
होइन, के पिर परेर भन्न मलाई, कतै सान्त्वना दिन सक्छु कि?
मम्मी, अब सान्ताना भन्दा पनि मुटु दह्रो पारेर बिदाइ दिनुहोस्। मैले सहर जाने निदो गरिसकेँ। गाउँमा बसेर केही प्रगति होला जस्तो छैन।
छोरा त्यसो नभन्, तँ नै यो घरमा छैनस् भने मेरो के हालत होला? बरु दुःख सुख यहीँ रमाउला, कतै नजा।
अब मेरो भविष्यको लागि भए नि जान दिनुहोस्। छोरा मान्छे हुँ, घरको जिम्मेवारी हुन्छ। बाबाको काम कमाइ केही छैन। म पनि आज हजुरको छोरो मात्र कहाँ हुन्छु र, भोलि कसैको बुढो अनि बाबा हुनु छ।
तेरो कुरा पनि सही हो, तर सबैले भविष्य खोज्दै हिँड्ने त गाउँै रित्तिन्छ, अनि कसरी हुन्छ विकास?
2-4 वर्षको कुरो मात्र त हो नि, त्यसपछि त म आइहाल्छु। अलिअलि लगानी गर्ने पैसा मात्र कमाउन सक्यो भने यही गाउँमा कुखुरा फार्म खोल्छु।
खोइ म त के भन्नु, अब तैँ जान्ने बुझ्ने छस्।
यसरी मन सानो नबनाउनुहोस्, अब हजुरका पनि सुखका दिन आउँदैछन्।
हेर त हेर, काम गर्नुपर्छ भनेर पढेर बसे कि?
मम्मी, काम गर्नुपर्छ भनेर पढेर बसेको होइन। अब 2-4 महिनापछि इक्जाम आउँदैछ। हजुर नरिसाउनु न, म सबै भनेको मान्नेछु, तर अहिले पढ्न दिनुस्।
ए अझै तँलाई पढ्न दिनुपर्ने मैले? अझै पढ्न दिनुपर्ने मैले त्यो होइन? बल्ल खाइस्, अब कसरी परीक्षा दिँदैछस् तैँले हेर्छु नि म पनि।
मम्मी, आज हजुरले एकैचोटि दुईटा काम बिगार्नु भएको छ, एउटा मेरो जिन्दगी, अर्को सरस्वती माताको अपहेलना। यति ठुलो मान्छे भएर थाहा छैन कापी किताबमा देउताको बास हुन्छ भनेर?
थाहा थियो कहाँ के को बास हुन्छ। मलाई पाप लागे पनि लागोस्, तर म त पास भएको हेर्न सक्दिनँ।
तपाईँ आखिर म माथि किन यति धेरै अत्याचार गर्नुहुन्छ? म पनि मान्छे होइन र? हो, म अर्कैकै कोखबाट जन्मिएँ, तर रगत त हजुरकै बुढाको हो नि।
हो कि होइन मलाई के थाहा, मेरो आँखाले देखेको थियो र?
त्यो त थिएन, तर पनि म आज हजुरलाई एउटा कुरा सोध्न चाहन्छु। भोलिका दिनमा हजुरबाट पनि बच्चा बच्ची होलान्, के मलाई जस्तै गर्नुहुन्छ?
कहाँ तँलाई जस्तो गर्नु, मेरो छोराछोरीलाई त संसारकै खुसी दिने छु।
किन यति धेरै भेदभाव गरिन्छ यहाँ तेरो मेरो भनेर? एक दिन मरेर जाने जुनी हो, सबैलाई उत्तिकै माया दिए हुँदैन र मम्मी?
खबरदार, तैँले मलाई मम्मी भन्ने होइन।
हजुरले भनेर हुन्छ, हाम्रो संस्कारमा आफ्नो बाउले बिहे गरेर ल्याएको जुनसुकै स्त्रीलाई मम्मी भनिन्छ।
छोरा, त सहर जान्छु भन्दा त मेरो त मुटु नै खस्ला जस्तो भयो।
फेरि मम्मीको मुखबाट त्यही नजा भन्ने जस्तो शब्द निस्क्यो।
अरू के भन्नु त, आमाको मन हो, खुसी खुसी कसरी सहर जा भन्न सक्छु। फेरि आजसम्म त गाउँ छोडेर कतै गएको छैनस्।
अनि सधैँ कुवाको भ्यागुटा कुवामै भन्ने जस्तो कुरा नगर्नु न मम्मी। मैले पनि दुःख के हो जिन्दगी के हो बुझ्नुपर्छ। त्यसैले त भोलि म सहर जान्छु। बरु बाबालाई देखेकै छैन आज।
सुतेका होला नि घुरेर, तिनलाई के साँझ के बिहान के थाहा, खाली कुम्भकर्ण जस्तो बेहोरा देखाउँछन्। अब अलि दिनबाट त 6 महिना खाने 6 महिना रम प्रसार पर्ने हुन्।
छोडिदिनुहोस् मम्मी, आफ्नै भाग्य खोटो भएपछि कसको के लाग्छ र। म पनि एकचोटि बाबासँग कुरा गर्छु। फेरि जाने बेलामा मसँग भेट्दै नभेटी बोल्दै नबोली गयो भन्नु होला।
ल ल जा कुरा गर त नि। बल्ल बल्ल बिहे गरेको 5 वर्षपछि जन्मेको छोरो अहिले आएर सहर जान्छु भन्छ। आफूसँग ल बाबु भाडा भर्नु भने एक सुको छैन।
हे भगवान, आज तिम्रो शरणमा आएको छु। म र मेरो छोरीको रक्षा गर अनि त्यो बुढीलाई सद्बुद्धि देऊ, नत्र भने स्वर्ग जस्तो घर नर्क बनाउँछ।
साली मोटी हात्ती गैँडा जस्ती सुड्डीले मलाई हात हाली जमक्क साँझ परेको भए नि त्यसलाई जबरजस्ती गर्थे। दिउँसै थियो र केही गरिन। अब कतै भेटे भने त्यसको बाउको बिहे देखाइदिन्छु।
होइन हौ बाबा, रिसाउँदै बस्नु भएको छ त, के भयो तपाईँलाई?
के हुनु नि, लाटो रिस उठेको छ मलाई।
कोसँग रिस उठ्यो त्यति साह्रो? पक्कै पनि के मसँग होला के मम्मीसँगै होला। आँखाको तारो अरू को हुन सक्छ र?
छोरा तिमीहरू त आँखाको नानी भइसक्यो, तर यो गाउँमा एउटी अनुहार न दनुहार परेकीले गालामा हानी मलाई।
लौ न, किन हाने कि के गल्ती गर्नु भएको थियो र?
गल्ती त केही गरेको थिइनँ, त्यही गालामा हात मात्रै लागेको थिएँ।
छी छी, हजुरको बानी त कहिले नसुध्रिनु भयो। खालि बाहिर बाहिर आँखा लाउनु पर्ने कारण त केही देख्दैन म। बिहे गरेर ल्याएपछि त श्रीमतीलाई त माया गर्नु नि।
जस्ती आमा त्यस्तै छोरा, घुमाइ फुराइ त्यसैलाई माथि पुर्याउँछ। कहिलेकाहीँ त मलाई पनि राम्रो देख्ने गर।
अब देख्ने भन्दा पनि एउटा कुरा भन्न आएको।
के कुरा हो र त्यस्तो?
म भोलि सहर जान लागेको बाबा, राम्रोसँग बस्नु, मम्मीलाई गाली गर्ने पिट्ने काम नगर्नु।
ल ल पिट्दिनँ कसैलाई, तँ जा, मलाई नै हाँसुकाइ। कमसेकम त्यो सबिनाको पछि लाग्ने त छोड्थिस्।
हजुर त हाम्रो कुनै जुनीमा शत्रु नै हुनुहुन्थ्यो होला, जति बेला मायामा तगारो बन्न खोज्नुहुन्छ। अनि एउटा कुरा, म जहाँ गए पनि सबिनालाई भुल्न सक्दिनँ। केही समयको लागि मात्र हो, बाध्यताले टाढा हुन परेको।
हजुरलाई थाहा छ मम्मी, म मरे जस्ती भएकी छु। मेरै जिद्दीले गर्दा बाबाले अर्को बिहे गर्नुभयो, तर घरमा कहिल्यै सुख शान्ति छाएको छैन। सत्यनी आमाले मलाई गाली गर्ने पिट्ने गर्छिन्, त्यति मात्र कहाँ हो र?
हिजो मार्न खोज्दा बाबाले बचाउनु भयो, नत्र म मरिसक्थेँ।
अब यसरी हुँदैन, रिस खा आफू बुद्धि खा अरू भन्छन्। मैले त्यो सबिनालाई पिटेर होइन मायाको नाटक गरेर मार्नुपर्छ। अहिले त झन् गाउँमा काजी आएका छन्, तिनैसँग मिल्छु, तर त्योभन्दा अगाडि यसलाई काम गराएर निस्किन्छु। सबिना, तिमी किन रोएर बसेकी? मैले गाली गरेँ पिटेँ भनेर हो? सरी, अबबाट तिमीलाई म कहिले गाली गर्दिनँ।
साँच्ची? अब हजुरले मलाई मेरै मम्मीले जस्तै माया दिनुहुन्छ?
हो छोरी, म तिमीलाई सधैँ धेरै माया गर्छु। मैले बेकारमा तिम्रो मन दुखाएँ, अहिले आएर मलाई धेरै पछुतो भएको छ नि।
मैले त सोचेको पनि थिइनँ हजुर यति चाँडै परिवर्तन हुनुहुन्छ भनेर। अब त हाम्रो घरै उज्यालो हुने भयो।
हेर, अघि रोएकी मान्छे अहिले एकैछिनमा कति खुसी भए कि। अनि तिमीलाई केही खान मन लागेको छ भने भन, म बजार जान लागेँ कि।
ए हो र, हजुर राम्रोसँग जानु, मलाई केही खान मन छैन। हजुरको मायाले अघाइसके।
त्यसो भए मेरो छोरीले आज एक डोको घाँस काटेर ल्याऊ है। अघिबाट बाबा पनि घरमा हुनुहुन्न, कतै देख्यो भने घरमा कोही छैन छिटो जानु भन है।
हस् मम्मी।
तर के गर्नु, छोरो जति ठुलो भए पनि सानै छ जस्तो लाग्छ।
कति साह्रो धुलो उडाउन सक्यो कि लागे गाउँतिर।
होइन, बाउ छोरा फुर्ता फुर्ता निस्किन्छन् त, के भएछ गाउँमा? अचम्मै छ।
नमस्कार काजी साहब, म सबिनाको सौतिनी आमा बोलेकी।
ए, आज के कामको लागि फोन गर्यो भन?
खासै त्यस्तो कामले त होइन, मात्रै त्यो सबिना हजुरलाई कस्तो लाग्छ, मन पर्छ कि पर्दैन त्यही सोध्नलाई कल गरेँ कि।
कुरै नगर न, त्यो सबिनाको त कति हो कति मनपर्छ। नाम सुन्यो कि मनै सिरिङ्ग आउने। राम्री पनि कति राम्री के, बिरेकी छोरी नै होइन जस्ती।
त्यही त नि, छोरी बकुला जस्ती बाउ कौवा जस्तो। मलाई लाग्छ त्यो सबिना आमा गोता गई, नत्र मेरो पोइ भनाउ त कहाँ राम्रो छ र।
छ्या, छोडिदेऊ न त्यस्ता पैसाका कुरा। बरु त्यो सबिना कहाँ छ भन न।
त्यो वनतिर गएकी छ काजी साहब, जसरी हुन्छ मौकाको फाइदा उठाउनु। मैले केही सहयोग गर्नु परे रेडी छु।
ल ल, अहिले केही गर्नु पर्दैन, पछि सहयोग चाहिए भनौला। कहाँ त्यो बिरालो, कहाँ म बाघ।
छोरी डोको बोकेर हिँडेकी छौ त?
अँ बाबा, वन हिँडेकी घाँस लिन।
एक्लै त छोरी मान्छे नगएको भए नि हुन्थ्यो, जमाना खराब छ। त्यही माथि गाउँमा काजी नामको बुवासो छिरेको छ।
त्यो ब्वासोले केही गर्न सक्दैन बाबा मलाई, हजुर चिन्तै नमान्नु। अनि हजुरलाई एउटा कुरा थाहा छ?
के कुरा छोरी, भने पो थाहा हुन्छ।
पहिला होलिका जस्तै मम्मी अहिले सुध्रिएर सीता जस्तै बन्नुभएको छ। मलाई कति माया गर्नुभयो, अब कहिल्यै पनि गाली गर्दिन पिट्दिन भन्नुभएको छ।
तिमी निन्द्रामा त बोलेको छैनौ नि? बरु तलबाट खोला बग्ला, तँ सुध्रिनु भनेको असम्भव हो। मलाई त कुटी हाम्रो संस्कारमा बुढोलाई भगवान भनेर पूजा गरिन्छ, तर त्यसले अपमान गरी।
अब खुसी हुनु न बाबा, रत्नाकर नामक गरेको डाकु त सुध्रिएर वाल्मीकि बने भने उहाँ सुध्रिनुहुन्न होला र? सधैँ एउटै नजरले नहेर्नु, मान्छे परिवर्तन हुन समय लाग्दैन।
खोइ तिम्रो कुरा पनि के हो के हो। ल म गएँ, अलि चाँडै आऊ।
होइन, त्यो मोटीलाई त कतै देखिन। अस्ति गालामा हानेको बदला लिन्छु भनेको गाउँ नै छाडेर गई जस्तो छ। अहिले आएर डेन्जर मायाको याद आयो। कति जाति थिए, जे गर पनि आनन्द मान्थी, मेरो राजा भन्थे।
नमस्कार अङ्कल।
नमस्कार। अनि तिमी सन्चै छौ?
सन्चै छु भनौँ नि अङ्कल। अनि हजुर कता गएर आउनुभयो नि?
त्यही तल पुगेर आएको, घरमा बस्दा बस्दा दिक्क लागेर आयो। के गर्नु, हिटलर जस्तो बुढी छे।
त्यही त नि अङ्कल, आन्टी त साह्रै खराब हुनुहुन्छ, मलाई पो डर लाग्छ कतै अनर्थ पो हुने हो भनेर। ए म त कुरै कुरामा सोध्नै बिर्सेछु, सबिना घरमै त होलिन् नि?
ऊ त भर्खरै वन गएकी छे।
ए हस् अङ्कल, अहिले म पनि जान्छु।
त्यो सबिनाकी सौतेनी आमाले वन जाँदैछे काजी साहेब सबिना भन्दै थिए, अहिलेसम्म आइन। ती पञ्च पनि फुत्त नभनी कता गएका हुन् कुन्नी।
मेरो जिन्दगी बुढेसकालमा काजीको चाहिँ नि पुछार हुनु परेछ। अस्ति छोरी समान कि त्यो सबिनालाई जबरजस्ती गर्दा टुलुक टुलुक हेर्नु बाध्य भए। के गराउँदा म हो, काजीको पक्षमा बोलेन सङ्गत गरेन भनी गाँस बासको टुङ्गो हुँदैन।
घरमा त चुक्कुल लागेको रहेछ बुढी भनाउँदीले। कस्तो थाकेर आएको छु, यस्तो बेला बुढा पानी भनेर दिए पनि कति खुसी हुन्थ्यो होला।
सबिना घाँस लिएर आए कि? त्यही पनि एक्लै, डर लागेन?
तिमी के को डर लाग्नु?
एकछिन डोको बिसाउन, एउटा कुरा छ। मैले भनेको पनि मान्दैनौ।
के कुरा हो भनिहाल, के ढिलो हुन्छ।
सबिना, म सहर जाँदैछु भोलि, अब केही समय उतै बस्छु।
ए भनेपछि तिमीलाई गाउँभन्दा सहर प्यारो भयो।
त्यस्तो होइन के सबिना, मलाई बुझ्ने कोसिस गर न।
भयो, जति बुझे पनि त्यस्तै हो। मलाई थाहा छ तिम्रो सहरमा केटी छ अनि तिमी त्यसैलाई भेट्न हिँडेको।
तिम्रो कसम सबिना, मेरो तिमी बाहेक कोही केटी छैन।
त्यसो भए किन जान लागेको मलाई एक्लै छोडेर?
मम्मीले साह्रै दुःख पाउनुभयो अनि मेरो पनि भविष्य बनाउनलाई हिँडेको, रहरले होइन। तिमीलाई छोडेर जाने बाध्यता हो।
भन्न त भन्थे केटा मान्छेको जातै स्वार्थी हुन्छ भनेर, आज तिमीले प्रमाणित गरेर देखाइदियौ। तिमी पो गइहाल्छौ सर, म कसरी बस्ने? त्यही माथि त्यो राक्षस काजी आएको छ।
तिमीले पनि दुर्गा माताले महिषासुरलाई मारे जस्तै गरेर त्यो काजीलाई संसारबाट बिदा गराइदियो, ताकि सबैतिर कलियुगका महिलाहरू कमजोर छैनन् भन्ने सन्देश जाओस्।
तिम्रो कुरा पनि ठिकै हो। यति भन, मेरो माया मार्दैनौ नि?
मार्दिन के माया, तिमी ढुक्क हुनु। बरु दिनकै म्यासेज फोन गरेर सताइरहन्छु।
गफै त होला नि तिम्रो।
गफ हो कि के हो त्यही बेला थाहा हुन्छ। भोलि बिहानै जान्छु होला, सेल्फी डाँडामा भेट्न आऊ है एकचोटि।
सबिन एक्लै हिँडेछ नि, कहाँसम्म हो?
जहाँसम्म भए पनि हजुर जस्तो अपराधीलाई किन चाहियो?
मैले के अपराध गरेर त्यो भन्न।
हजुरले त्यो काजीको चम्चा भएर सबिनालाई अपहरण गर्न लाउनुभयो। अझ मैले के गरेँ भनेर भन्न लाज लाग्दैन? छिछि, धिक्कार छ हजुरको जिन्दगीलाई।
बुढा हजुर घर बस्दै गर्नु है, हामी पानी लिएर आउँछौँ छोरी र म।
ल हस् ल। के पो गर्ने हो कि?
ल सबिन, राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु। ए हिँड्ने बेला साथ बिगार्छ यसले। ल।
यत्रो समय भयो अझै पनि आएकी छैन सबिना, अझैसम्म भेट्न आएकी छैन। मोबाइल पनि अफ छ, कस्तो निष्ठुरी रहेछ।
मैले कोक किनेछु, खाऊ होइन, रह्यो भने अलिकति राखिदियो है मलाई। तिमीलाई मनपर्छ क्या एकदम, अनि त्यही भएर ल्याइदियो।